नमस्ते, म तपाईहरुकै साथी कार्यक्रम प्रस्तोता ग्याब रबिन। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको लगभग 22-23 महिना भएको थियो, तर आज म अत्यन्तै उत्साहित हुँदै तपाईहरुको माझमा भने जोडिएको छु। निर्विक तामाङको भिडियो नियमित रूपमा हेर्नुहुन्थ्यो, तपाईहरुलाई साह्रै रिस उठ्थ्यो। मैले जहिले पनि निर्विक तामाङ भेटिएको, भेटिन आँटेको भनेर थम्बनेल बनाउने गर्थेँ, तर आज तपाईहरुलाई साँच्चै नै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ एकदमै उत्साहित हुनुहुनेछ आजको यो भिडियोमा। तपाईँ सबभन्दा पहिला सुरुवातमा म के भन्न चाहन्छु भने, मेरो टिभीमा फर्स्ट टाइम जोडिने भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, निर्विक तामाङको जो व्यक्तिहरू निर्विक तामाङको डेली रूपमा भिडियोलाई फेरि तपाईँले स्किप गर्दै काट्दै हेर्नु भने तपाईँहरूलाई केही पनि थाहा हुने छैन है। भिडियोलाई नकाटिकन सिधा सिधी हेर्नको लागि तपाईँलाई म हार्दिक अपिल गर्न चाहन्छु दशमलव जोडेर। दर्शक महानुभावहरू, निर्विक तामाङको विषयवस्तु नियमित रूपमा हेर्दै हुनुहुन्छ भने त तपाईँलाई थाहा छ निर्विक तामाङ कहाँका बच्चा हुन्, कहाँबाट हराएको भन्ने कुरा। तर निर्विक तामाङ आज मात्रै, निर्विक तामाङको विषय आज मात्रै तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँका लागि भने म छोटो जानकारी दिन चाहन्छु। निर्विक तामाङ उनी सुनसरी धरानमा जन्मिएका हुन् र उनको आमा, उनको हजुरबा सहित उनलाई जन्म दिने मम्मी है, आमा भन्नाले आमा अनि निर्विक तामाङ विवाह खानको लागि इलाम जिल्लाको रङ्गोपालिका 2 पुगेका थिए। विवाहको पर्सिपल्टो मामाले कि काइली माम भन्नेले चाहिँ पसल लगेको, अनि पसल लगेको समयमा अन्य बच्चाहरू पनि साथमा लगेको, तर निर्विकै तामाङ हराउनु कसरी हराए त है, निर्विक तामाङ हराएका थिए। करिब आज 22-23 महिना पछाडि तपाईँहरूको माझमा भने निकै 2 वर्ष पुग्ने लाग्दाखेरि आज यो खबर लिएर तपाईँहरूको माझमा आउन पाएको छु म। हिजोको दिनमा पनि धेरैले भन्नुहुन्थ्यो मलाई, निर्विक तामाङको विषय कति हालेको निर्विकको भिडियो होइन, कति चाहिँ उसको बारेमा भिडियो बोलेको, किन यति धेरै बोलेको भन्ने गर्नुहुन्थ्यो। कति कति म यात्रामा सफर गरिराख्दाखेरि, तर म नटेरिकन नियमित रूपमा निर्विकको विषयहरूलाई जोड्दै आएको थिएँ। सायद आज यो कुरा तपाईँले सुन्न पाउनु हुँदैन। मैले यो निर्विकको भिडियो चाहिँ नहालेको भए तपाईँहरूको बोलीलाई त्यहीँ स्वीकारेर चाहिँ मैले भिडियोलाई स्टप हाल्नै छोडेको भने, स्टप गरिदिएको थिएँ भने सकिन्थ्यो, तपाईँहरूले यो कुराहरू सुन्नै पाउनुहुन्न थियो जस्तो लाग्छ है मलाई चाहिँ। अनि पूर्वका साथीहरूले पनि, मैले अहिले आफ्नै गाउँघरबाटै भिडियो बनाइराखेको छु र पूर्वका साथीहरूले पनि धेरैले निर्विकको विषयलाई उठान गर्नुभयो पहिला भाइरल हुन्जेलसम्म, तर पछिल्लो समयमा भिडियोहरू भाइरल हुन छाडेपछि, भ्युज जान छोडेपछि उहाँहरूले निर्विकको विषय नै हाल्न छोडिदिनु भयो कि। मैले त भ्युज जाओस् कि नजाओस्, अहिले पनि हेर्न सक्नुहुन्छ प्रोफाइल खोलेर निर्विकको भिडियो कति गएको छ कति गएको छैन भन्ने कुरा तपाईँलाई पनि थाहा हुन्छ होला। मैले नियमित रूपमा निर्विकको विषयलाई चाहिँ जोड्दै आएको छु, भ्युज गए पनि नगए पनि। निर्विक तामाङको त्यो परिवारलाई मैले एउटा वचन दिएको छु क्या। हिजोको दिनमा पनि हाम्रा सहकर्मी साथीहरूले भात पानी नभनिकन त्यो इलाम जिल्लाको रङ्गोपालिका त्यो खोला, त्यो भिर, त्यो पाखा सबैतिर घुम्नुभयो क्या खोज्नको लागि, तर निर्विक तामाङ भेटेनन्। तर अहिले पछिल्लो समयमा चाहिँ निर्विक तामाङको यो खबर सुनाउन आउन पाउँदाखेरि म एकदमै उत्साहित हुँदै तपाईँहरूको माझमा जोडिन पाएको छु। र निर्विक तामाङको एउटा परिवारलाई वचन दिएको छु नि त मैले त, जबसम्म निर्विक तामाङ भेटिँदैन तबसम्म म निर्विकको विषयलाई उठान गरिरहनेछु, तपाईँहरू माझमा खबरहरू अपडेट गरिरहनेछु निर्विक तामाङको विषय लिएर भनेर तपाईँलाई मैले धेरैचोटि भनेको छु। आदरणीय दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। निर्विक तामाङको विषयलाई कुन ठाउँबाट तपाईँ हेर्दै हुनुहुन्छ, म यो ठाउँबाट चाहिँ हेर्दैछु भन्नुहोला, लेख्न पनि सक्नुहुन्छ कमेन्ट बक्समा। हामीले कमेन्ट बक्सलाई खुल्ला गरिदिएका छौँ र हामीले चाहिँ कुनै कन्टेन्ट नपाएर, हाम्रो च्यानलले चाहिँ, मेरो अपडेट टिभीले चाहिँ कुनै पनि कन्टेन्ट नपाएर निर्विक तामाङको विषयमा त्यो हाल्न खोजेको होइन, हालेको होइन कि। तपाईँले हेर्न सक्नुहुन्छ निर्विक तामाङको मात्रै कन्टेन्ट छैन हाम्रो लागि, अन्य धेरैवटा कन्टेन्टहरू पाउन सक्छौँ हामीले, तर पनि त्यो निर्विकको परिवारको त्यो मुहारमा, त्यो ओठमा, निराश अनुहारमा हाँसोको मुहार ल्याउन सक्छौँ कि भनेर हामी लागि परिरहेका छौँ आजको दिनसम्म है। र तपाईँहरूको कतै पैसाहरू कसैले ठगेको छ, सुनहरू फसेको छ, उठाउन सक्नु भएको छैन भने पनि हामीसँग त्यो एउटा सूत्र छ उठाउने, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर स्क्रिनमा रहेको छ, 9808112425, 9808112425मा कल गरेर तपाईँले टिप्न सक्नुहुन्छ। र म आज पनि भन्न चाहन्छु, निर्विक तामाङ भेटिएका छैनन् अहिलेसम्म। निर्विक तामाङको एउटा सानो यति पनि शङ्का लाग्ने चिज पनि फेला परेको छैन। निर्विक तामाङ कहाँ छन्, कसले लुकाएको छ कि अथवा कहाँ छ कि, अहिलेसम्म केही पनि पत्तो लागेको छैन। किनभने हिजोको दिनमा धामी झाँक्रीले भन्ने पनि गर्नुहुन्थ्यो, त्यो सायद परम्परागत हाम्रो बाजे पुर्खाहरूले चाहिँ धामी झाँक्रीले चाहिँ धेरै मान्दै आउनुभएको क्या। त्यो हिसाबले पनि अब साँच्चै नै हो कि क्या हो, बनजागीरले लगेको पनि जस्तो लाग्न सक्छ। तर बनजागीरले धेरै धामीले 2 महिनामा आउँछ, 3 महिनामा आउँछ, 12 महिनामा आउँछ, 8 महिनामा आउँछ भन्ने गर्नुभयो। तर अहिलेसम्म ती बच्चा चाहिँ फेला परेको छैन क्या। यत्रो 8-9 महिना भइसक्दा पनि अचम्म र चकित त त्यो छ कि है। अनि ती धामी झाँक्री पनि कहाँ गए अहिले, हराए, सबैजना हराइसके। र निर्विक तामाङको भिडियो उठाइराख्दाखेरि धेरैले भन्ने गर्नुहुन्छ, म कतै फेरि हाल्न छोडेँ भने किन हाल्न छोडेको भन्नुहुन्छ, अनि फेरि नहाल्नु पनि भन्नुहुन्छ। तर निर्विकको परिवारले एउटा जुन एक दिन बच्चा आउँछ भनेर आश गर्नुभएको छ, म पनि भिडियो हाल्नको लागि सायद नै कतै निर्विक तामाङ लुकाएर पो राखिएको छ कि बा मैले भिडियोलाई उठान गरिराख्दाखेरि, भिडियोलाई बनाइराख्दाखेरि, सार्वजनिक गरिराख्दाखेरि चाहिँ चाहिने भनेको माया दया पलाइहाल्छ कि उनीहरूको, बा बच्चा जिम्मा पो लगाइदिइहाल्छन् कि लुकाएर राखेको छ भने यहाँ पो छ कि भनेर त्यो हिसाबले पनि मैले भिडियोलाई उठान गरिराखेको छु। र निर्विक तामाङलाई काहीँ कतै तपाईँले लुकाएर राख्नु भएको छ भने अनि आफ्नै बच्चा जन्माउँदाखेरि अनि हराउँदाखेरि कस्तो हुन्छ, एकचोटि चिसो दिमागले सोच्नुहोस् त। आफ्नै बच्चा कतै हरायो भने कति पीडामा हुन्छ। तपाईँले जन्माएको बच्चा तपाईँले लुकाएको खण्डमा है, यदि लुकाएर राख्नु भएको छ भने, मैले भनेको कुरा राख्नु भएको छ भने त ठिकै छ, राखेको खण्डमा चाहिँ तपाईँले बच्चा लुकाउनु भएको छ भने तपाईँलाई केही पनि कारवाही हुने छैन, पुलिस प्रशासनले पनि केही गर्ने छैन, निर्विकको परिवारले पनि तपाईँलाई मुद्दाको झमला पनि केही पनि गर्ने छैन। निर्विकको परिवारलाई फोन गरेर जानकारी गराउनु होला, नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, अथवा त्यति पनि सक्नुहुन्न, डर लाग्छ भने हामीले स्क्रिनमा नम्बर राखेका छौँ, सही स्क्रिनमा राखिएको नम्बरमा फोन गर्नुहोला। निर्विक तामाङ यहाँ छ, हामीले यहाँ ल्याएर चाहिँ छोडिदिउँ है भन्नुहोला, त्यति त गर्न सक्नुहुन्छ नि। र कतै पनि तपाईँको आफन्त कतैतिर निर्विक तामाङलाई लुकाएर राखिएको छ भने तपाईँले हामीलाई जानकारी गराइदिनु होला, तपाईँलाई उचित पुरस्कार पनि दिनेछौँ र तपाईँको नाम पनि गोप्य राख्नेछौँ है। कतै लुकाएर राखेको छ भने आफ्नो बच्चाहरू कस्तो हराउँदा कस्तो हुन्छ, त्यही सम्झेर तपाईँले पनि निर्विकको परिवारसम्म त्यो बच्चालाई पुर्याइदिनु होला है, जिम्मा लगाइदिनु होला बच्चा लुकाएर राखेको छ भने, अथवा तपाईँको आफन्तले कतै लुकाएर राखेको छ भने पनि हामीलाई फोन गर्नुहोला। तपाईँलाई प्राइभेट राख्नेछौँ, तपाईँको नाम प्राइभेट राख्नेछ है। तपाईँहरूको कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा हामीलाई फोन गरेर टिप्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ, स्क्रिनमा रहेको छ, 9808112425। अहिलेसम्म चाहिँ निर्विक तामाङ भेटिएका छैनन्। जबसम्म निर्विक तामाङ भेटिँदैन तबसम्म म अपडेट भने तपाईँहरूलाई दिइरहनेछु। आजको बसाइबाट म ग्याबरन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।